पूर्व डिएसपी कृष्णप्रसाद शर्मा पन्थीजी हाम्रो साथ हुनुहुन्छ। कृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै छ।
यो देशमा के हुन लाग्यो सर? हिजो बालेन शाहले १ ट्रक धुलो चाहिँ मन्त्रीज्यूलाई उपहार भन्दै सडक विभागमा लगेर डम्प गरिदिनु भएछ, सडक विभागको गेटमै लगेर होइन। यद्यपि सडक विभागले चाहिँ हामीले उहाँले भनेका हरेक कुराहरू मानेका छौँ होइन, उहाँसँग हामीले समन्वय गर्ने प्रयास गरेका थियौँ, तर पनि उहाँले यो अराजक गतिविधि देखाउनु भयो, यो सही भएन, अब हामी प्रतिकार गर्न बाध्य हुन्छौँ भनेको छ होइन। अब मध्यराति फेरि बालेन शाहले स्ट्याटस लेख्नुभयो, ज्यान मार्ने धम्की आयो, सरकारले ज्यान लिन सक्छ भन्ने कुरा गर्नुभएको छ। के हो सर, अब बालेन शाहमाथि खनिन थालेको हो यो सरकार?
होइन, बालेन शाहको के त भन्दा बालेन शाहले त्यो सडक विभागको गतिविधि परिस्थिति र चाहिँ सडक विभागमा भएका अनियमितता होइन, भ्रष्टाचार यावत कुराहरूमा चाहिँ सही तरिकाले कार्य सम्पादन र व्यवस्थापन गरेन राज्य चाहिँ जिम्मेवार हुनुपर्छ। आफूलाई जुन जुन मन्त्रालय जुन जुन विभाग जिम्मा दिएको छ त्यो जिम्मेवारी पूर्ण तरिकाले जवाबदेही भएर इमान्दारीका साथ र भ्रष्टाचार मतलब विहीन भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ सन्देश दिएको पक्कै पनि हो। विगतमा पनि तपाईँको के भन्दा सिंहदरबारका चाहिँ नेतृत्वहरूलाई डम्पिङ साइडमा लगेर डम्पिङ गर्नुपर्दछ, सिंहदरबारमा आगो लाउनुपर्छ भनेर पनि उहाँको अभिव्यक्ति आएको। यो अभिव्यक्ति भनेको आक्रोशको अभिव्यक्ति हो। आक्रोश भनेको के भन्दा त्योलाई जनताले जिम्मा दिए, पदमा पुगाए, पद प्रतिष्ठा र सम्मान पनि पायो, तर तिमीहरूले पाएको जिम्मेवारी पुरा गर्न सकेनौ। आज चाहिँ के भन्दा बाटाघाटा बनाउनु पर्ने कुरामा पनि मतलब राखेका छैनौ, जत्रतत्र कमिसन खोरीको तन्त्र चलेको छ। त्यसैले यो धुलो चाहिँ के भन्दाखेरि यो एउटा लेसनको लागि हो भनेर चाहिँ उनीहरूले सन्देश दिएका हुन् होइन। यो सन्देशलाई हामीले त हेर्नुहोस् किन पोजिटिभ रूपमा लिन्छौँ। बालेनको अहिलेसम्म गरेको कार्यशैली उनले गरेको चाहिँ भनौँ एउटा मौन भएर जुन भनौँ यो काठमाडौँ सहरलाई विशेषतः एउटा चाहिँ सुसज्जित पार्नको लागि र यहाँको चाहिँ बसोबासलाई व्यवस्थित र सडक व्यवस्थापन, फोहोर व्यवस्थापन यावत कुराहरूलाई अगाडि बढेको चाहिँ एउटा युवाले यो खालको चाहिँ के भन्दा त्यो हक हो। हेर उनीहरू यो भनौँ जिम्मेवार पक्ष, जिम्मेवार मन्त्री, जिम्मेवारी पक्षलाई अब गरेको चाहिँ हक पनि हो। र अर्को कुरो चाहिँ ज्यान मार्ने धम्की दिनुको हो अर्थ त के त भन्दा अब बालेनले चाहिँ हामीले गरी खाएका कुराहरूमा पनि अवरोध गर्यो, हामीले खान पाउने भयो भने यहाँ त कमिसनका कुराहरू चल्छन्। यहाँ स्वच्छ रूपमा विकास निर्माण समृद्धिको खाका कोर्नेतिर गएका भएदेखि आज यो देश विश्वकै एउटा के भन्दा विकसित राष्ट्रको रूपमा स्थापित हुन्थ्यो। त्यो हुनाले के त भन्दा राइट म्यान इन राइट प्लेस पनि हुनु पर्यो र आफूले पाएको जिम्मेवारी सही तरिका। सडक विभागको काम के? सडक विभागको काम भन्दा सडक बनाउने, सडकलाई फराकिलो बनाउने, सडकमा कालो पत्रे उ गर्ने र मर्मत सम्भार गर्ने यावत कुराहरूमा चाहिँ सडक विभागको योगदान रहन्छ भने ती लापरवाहीको कारण अब यो गर्नु हुँदैन भनेर एउटा सबक र सन्देश सिकाएको परिस्थितिको मैले यसलाई विश्लेषण गरेको छु। हेर्नुहोस्,
होइन, यो आयोजनाको त्यो बोर्ड यहाँ लेखे, यहाँ राख्नु भएको छ बालेन शाहले, चक्रपथ सुधार आयोजना दोस्रो फेज कलङ्की महाराजगञ्ज सुरु 2012 डिसेम्बर 18, सक्नुपर्ने मिति 2015 अप्रिल रे। आज कति भयो श्रीमान?
24
24। भनेपछि 14 वर्षसम्म पनि उहाँहरूले नगरेको कारणले गर्दाखेरि यो आक्रोश आउनु त स्वाभाविक हो।
स्वाभाविकै हो नि।
फेरि उहाँले के लेख्नु भएको छ भने निर्माण जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल सरकार र साङ्घाई कन्स्ट्रक्सन कम्पनी चीन होइन। अनि नोटमा के लेख्नु भएको छ भने यो काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन भन्नुभएको छ। अब मान्छेले त के भन्ने भयो भने बालेनले खुब राम्रो बनायो, खुब राम्रो बनायो भन्ने, धुलो उडेको छ, यस्तो छ, हेर्नुहोस् न यहाँ उहाँले फोटोसहित खिचेर हाल्नु भएको छ होइन, यस्तो अस्तव्यस्त छ। अब यसको जिम्मेवार त बालेनलाई ठहराउने भए मान्छेले होइन, के किन राम्रो गर्यो भनेको यता फुल रोपेको छ, यता लाइटहरूले सजाएको छ होइन, उता चाहिँ सहरको अर्को पाटोमा चाहिँ यस्तो विकराल अवस्था छ भनेपछि त चित्त दुख्नु स्वाभाविक हो नि त। जनप्रतिनिधिलाई यो किसिमको चित्त दुख्दैदेखि त, जनताको चासो भइदिएदेखि त कति बेर लाग्छ र श्रीमान?
होइन सर, युवराज सर, हजुरले चाहिँ नि कुरो बुझ्नु हो, मैले पनि बुझेँ। रहेको कुरो जनप्रतिनिधि बोल्नु भनेको जनताको आवाज हो किन पहिले बोल्नु। बालेन बोल्नु भनेको बालेनले प्राप्त गरेको चाहिँ 70 भनौँ 60-70 हजार मतको प्रतिनिधित्व गर्ने व्यक्तित्व र नेतृत्व बोले हो नि त। आज तपाईँको 2012मा 12देखि 2015 सालसम्म यो सङ्घाई कम्पनीबाट चाहिँ भनौँ न मिलेर चाहिँ यसलाई गर्नुपर्ने चाहिँ एउटा प्रतिबद्धता कमिटमेन्ट भएको र भौतिक तथा भनौँ पूर्वाधार सडक विभाग मन्त्रालयले नजरअन्दाज गरेर आज तपाईँको चाहिँ 24 होइन 2024 होइन
होइन, हरेक ठाउँमा सुन्नुहोस् न, हरेक ठाउँमा यसरी सडक परियोजनाहरू अलपत्र पर्छन्। तपाईँको चाहे त्यो नारायणघाट बुटोल सडक खण्ड होस्, चाहे नौबिसे मुगलिन सडक खण्ड होस्, त्यो त भर्खर भर्खर सुरु भएको छ, यद्यपि त्यसको ठेक्का भर्खर लागेको हो। अहिले हाम्रो सूर्यविनायक धुलीखेल सडक खण्ड अलपत्र छ। पहिला तपाईँको यो के अरे माथि नगरकोट तल भक्तपुर सडक खण्ड अलपत्र, कलङ्कीदेखि, कलङ्की होइन यता के अरे तपाईँको बाइपासदेखि माथि ककनी जाने सडक खण्ड हेर्नुहोस् त कस्तो बिजोग अवस्थामा छ।
थानकोट बाइपासदेखि
भनेपछि हरेक ठाउँका स्थानीय जनप्रतिनिधिलाई जनताको चासो भएर यसरी चित्त दुख्नेदेखि कस्तो हुन्थ्यो होला श्रीमान? हेर्नुहोस् त उहाँले के लेख्नु भएको छ, म अलिकति पढेर सुनाउँछु ल। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीमा धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा 1 ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नु होला भन्नुभएको छ कि। यो त उहाँलाई सलाम गर्नुपर्ने जस्तो लाग्यो सर।
होइन, सही होइन, सलाम गर्नुपर्ने कुरा हो। बालेनले होइन, सुन है, यो
नत्र सुन्दैनन्, अब के गर्ने भनेर सर, अराजक भयो भन्छन् तर सुन्दैनन्, के गर्ने?
अराजकता भन्नै मिल्दैन। किन मिल्दैन भन्दाखेरि तपाईँको चाहिँ तपाईँले जहाँ जहाँ भन्नु भने आज बुटोल भनौँ नारायणघाट बुटोल सडक खण्ड 5-7 वर्ष भयो भने त्यहाँ काठमाडौँबाट बुटोल जानको लागि तपाईँको चाहिँ 18-20 घन्टा लाग्ने भयो। हेर्नुहोस्, जताततै खोदल्या छ,
ए पुगेर आउनुभयो तपाईँ होइन, कस्तो बिजोग छ?
त्यस्तो अवस्था चाहिँ बिजोग अवस्था छ। गाडीका साधनका त्यो पाटपूर्जा खतम भएका छन्, पेसेन्जरको चाहिँ अवस्था त्यो बनाउँ डिप्रेसनै पर्ने अवस्था देखियो। अब त मुगलिङ सडक खण्ड जो 35 किलोमिटर त्यो दुनियाँ चाहिँ मर्मत गरेर बनाएको फेरि बिग्रिएको छ, त्यही चाहिँ गरेको छ, त्यही कमिसन खाएको छ। आज कलङ्कीदेखि चाहिँ तपाईँको महाराजगञ्जको बाटोमा हेर्ने हो भने अब त्यहाँ के छ धुलै धुलो दायाँ बायाँ, या त के भन्दा राज्यको के भन्दा स्वास्थ्यको हक होइन, स्वास्थ्य यो त के विश्वकै के भन्दा एउटा चाहिँ प्रदूषणयुक्त सहर, प्रदूषणयुक्त सहरको रूपान्तरण भयो नि त। यो जिम्मेवारी त वहन किन गरेन? या यत्र तत्र सर्वत्र जुन तपाईँ चाहिँ चाहे भनौँ पृथ्वी राजमार्ग हेर्नुहोस्, चाहे त्यहाँ पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, चाहे मुगलिङ सडक खण्ड हेर्नुहोस्, चाहे बाइपासदेखि ककनीको हेर्नुहोस् होइन, जता हेरो खोदल्या छ तर काम केही गरेको छैन, कमिसन खाने श्रेष्ठता मिलाउने गरे हुनाले यो चाहिँ बालेनले लिएको कदम सराहनीय छ, मननयोग्य छ। यो उनको आवाज हो, जनताको आवाज हो। जनता चाहिँ के हुनुपर्छ भन्दा एउटा प्रदूषण मुक्त हुनुपर्छ होइन, स्वस्थ हुनुपर्छ। त्यो हुनाले के भन्दा यो पोल्युसनलाई चाहिँ व्यवस्थापन तत्काल गर्नुपर्छ। आज 12-14 वर्षसम्म यिनले के हेरेर बसेका छन्? एग्रिमेन्टको कुरा त आएको छ नि त, 12देखि 2015 सालसम्म गर्नुपर्ने 24 गइसक्यो भनेपछि यो त जनताको आवाज हो। जे गरेका छन् बालेनले ठिक गरेका छन्। बालेनलाई यदि चाहिँ के भन्दाखेरि नचाहिने त भनौँ प्रोपेगन्डा मचाएर यदि सरकारले कुनै चाहिँ खालको भनौँ एउटा कुचेष्टा गर्छ भने त्यो उनीहरूकै पराजयको चाहिँ पराकाष्ठा बन्न सक्छ। ध्रुव सत्य किन बालेनले आफूलाई गरे होइन नि त, आफ्नो जिम्मेवारपूर्ण परिस्थिति भएको हुनाले उसलाई चाहिँ सजग गराएको, सतर्क गराएको, अगाडि बढ्नु पऱ्यो। कमिसनको फस्नु भएन, जति व्यवस्थापन समयावधि दिएको छ त्यो समय अवधिमा पुरा हुनु पऱ्यो भनेर चाहिँ यसरी चाहिँ एउटा जनताको पीडालाई उनले चाहिँ आफ्नो स्ट्याटस र आफ्नो कर्मबाट लगेर त्यो चाहिँ भौतिक तथा यो भनौँ सडक विस्तार जुन मन्त्रीको चाहिँ भनौँ 1 ट्रक धुलो पठाएका छन् त्यो उनको लागि काम गर भनेर दिएको एउटा सन्देश हो, यसरी मान्नुपर्छ। यस्तै बालेनले जस्तै 553 चाहिँ नगरपालिकाहरूमा यो स्थानीय अरू अरू चुप लाएर किन बसेका छन्, उदाहरण किन हुन सक्दैन? त्यही बुटोल सडक खण्ड हेर्नुहोस्, अब तपाईँको चाहिँ मान्छे त्यहाँ त्यो ढुङ्गा खसेर चाहिँ मृत्यु भएको हुन्छ, दर्जनौँ मान्छे त बुटोलको चाहिँ देखि पाल्पासम्मको हेर्नुहोस् होइन, त्यो सिद्ध बाबाको थानमा होइन, त्यहाँ जस्ताको तस्तै छ, केही परिवर्तन छैन। कसले परिवर्तन गर्ने? पार्किङको व्यवस्था छैन भने यत्र तत्र भद्रगोल छ भनेर बालेनले एउटा सही शिक्षा दिएर सबैलाई अगाडि बढौँ, हाम्रो कर्तव्य निर्वाह गरौँ, भ्रष्टाचार कमिसन खोरी तन्त्रलाई बन्द गरेर एउटा के व्यवस्थित एउटा भनौँ सुसज्जित एउटा सडक विस्तारको पल्युसन मुक्त रूपमा अगाडि बढौँ, फराकिलो गराउने सडक छ भने तत्काल गरौँ, यसलाई चाहिँ ढिला सुस्ती गरेर कमिसन खाने, श्रेष्ठता मिलाउने र चाहिँ करोडौँ अरबौँ लुट्ने काम बन्द गरौँ। यो चाहिँ के भन्दा जनताको आवाज हो, जनताको आवाज मैले आफ्नो तर्फबाट जिम्मेवार जनप्रतिनिधिको हिसाबमा पस्किएको हो भन्ने सन्देश पक्कै पनि दिएको हेर्नुहोस् युवराजजी।
होइन, फेरि उहाँले चाहिँ भनौँ न रिस देखाउने मात्रै होइन, उहाँले के पनि भन्नुभएको रहेछ भने आयोजना अब छिट्टै सुरु हुन सकोस्। योभन्दा एक महिना अगाडि नै उहाँले स्ट्याटस लेखेर, आज 26 भयो, एक महिना डेढ महिना अगाडि नै उहाँले स्ट्याटस लेखेर के भन्नुभएको रहेछ भने आयोजना अब छिट्टै सुरु हुन सकोस्, यसका लागि महानगरपालिकाले निर्वाह गर्नुपर्ने थप दायित्वको लागि हामी तत्पर छौँ पनि भन्नुभएको रहेछ नि त। समन्वयको लागि उहाँले पनि भूमिका खोज्नु भएको रहेछ। यदि सरकारसँग पैसा छैन भने महानगरले पनि त त्यसमा सहयोग भूमिका खेल्न सक्छ भनेर उहाँले भन्नुभएको छ। तर सरकारलाई त मतलब छैन। यहाँ त के भने सरकार त जनताको लागि बनेको सरकार त होइन।
होइन, सरकारी होइन, यो जनता कम्पनी, यो ठेकदार हो, ठेकदार कम्पनी हो नि, सरकारले के गरेको छ
जनताले धुलो खायो भनेर चित्त दुख्ने त बालेनलाई मात्रै रहेछ, अरू कसै कुनै देशभरिको कुनै मेयरले जनताले धुलो खायो।
हो अरूले हो।
अब मेरो गाउँमा हेर्नुहोस् न, यस्तो विकराल छ श्रीमान, हेर्नुहोस् उता इँटा भट्टाको धुवाँ त्यस्तै आउँछ, यता बाटोको धुलो त्यस्तै आउँछ, फेरि उता तपाईँको विभिन्न प्लटिङहरू भइरहेका छन्, प्लटिङहरूले डाँडा काँडा सब फोरेका छन्, धुलो त्यस्तै आउँछ, मान्छे सबै तपाईँको फोक्सोको बिरामी भइसक्यो।
यो के हो भन्दा तपाईँको के त भन्दाखेरि यो देशमा सही नेतृत्व जन्मेन, यो चाहिँ देश बिगार्ने नै यो राजनीतिक पार्टीका नेताहरू भए प्रश्न जानेकै अवस्था हो। अब तपाईँ यत्र तत्र त्यही हेर्नु, अर्घाखाँचीको सन्धिखर्कबाट चाहिँ तपाईँको चाहिँ त्यो हो तमघास जाने बाटो पनि जस्ता तस्तै छ, एउटा चाहिँ गएर ग्राभेल खोल्छ, त्यहाँदेखि करोडौँ चाहिँ लुटिरहेको हुन्छ। यत्र त रुकुम रोल्पा भनौँ डोल्पासँग त राम्रो बाटै पुगेको छैन भनेपछि यिनीहरूले चाहिँ के त भन्दाखेरि जहिले पनि लुट्ने बानी। यो सरकारको के भन्दा सरकारमा गएका जनताका प्रतिनिधि हुँ, जनताको चाहिँ आवश्यकता घाँस बाँस कपास सुरक्षा र चाहिँ भनौँ कृषिदेखि लिएर सडक विस्तार व्यवस्थापनका कुराहरूमा हामीले गर्नुपर्छ, सिँचाइको व्यवस्था गर्नुपर्छ, कृषकलाई चाहिँ भनौँ एउटा चाहिँ सुविधा दिनुपर्छ भन्ने भएन। यिनले त के त भन्दा 21 पुस्तालाई कमाउनको लागि देशलाई लुटिरहेका छन्, दोहन गरिरहेका छन्। यिनीबाट देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। बालेन जस्ता, रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता र चाहिँ गोपी हमाल जस्ता नेतृत्वहरू एक भएर यी चाहिँ यिनलाई परास्त गर्ने एउटा प्रण र प्रतिबद्धता एकबद्धता गर्न सक्दैनन् भने अब के हुन्छ, अझै यिनले लुट्न छोड्दैनन्, देश चाहिँ विसर्जनको अवस्थामा गएको अवस्था छ। त्यसैले बालेनले चाहिँ जुन एउटा कदम चालेका छन् उनलाई चाहिँ यहाँको मतलब नगरवासीको मात्रै होइन, 3 करोड नेपालीको सहयोग समर्थन साथ छ र अझै उनले भनेका छन् तपाईँहरूलाई कोअर्डिनेसन गर्नु पर्यो, यदि समन्वय गर्नु पर्यो भने महानगरपालिकाले पनि लगानी गर्नको लागि अथवा मेन पावरको लागि, श्रमको लागि यावत कुरामा कोअर्डिनेसन गर्न तयार छ, हामी मिलेर जाउँ। हरेक मन्त्रालयसँग उसले कोअर्डिनेसन गरेका छन्, सहरी विकास मन्त्रालयसँग कोअर्डिनेसन गरेर सुकुम्बासी समस्या समाधान गरौँ भनेका छन्, सडक विस्तारलाई तत्काल भनौँ व्यवस्थापन गर्ने भन्ने कुरा आएको छ, कृषिमा त्यस्तै छ। हरेक चाहिँ मन्त्रालय समन्वय गरेर अगाडि बढ्ने उनले प्रतिबद्धता राख्दा राख्दै पनि मन्त्रालयमा भएका मन्त्री, घुसखोर सचिवहरू, कर्मचारीहरू यी सबै मिलेर के भने बालेनको कुरालाई नजरअन्दाज गरेका छन्, जनताले बुझेका छन्। यो पद पावर सत्ता सधैँ हुँदैन। त्यसैले के भन्दा बालेनले जुन एउटा चाहिँ आह्वान गरेका छन् यो चाहिँ के भन्दा एउटा समयगत एउटा के भन्दाखेरि ठुलो खबरदारी पनि हो। सच्ची र तत्काल आफ्ना भनौँ यो सडक विस्तारलाई व्यवस्थापन धुलो धुवाँ मुक्त बनाउनको लागि एउटा चाहिँ निर्देशन र सुझाव र ध्यान आकर्षण गरेको पक्कै पनि हो। र बालेनको पक्षमा सारा यो पार्टी विशेषको कुरा होइन, सारा जनता साथमा छन् र बालेनले जो गरेका छन् ठिक गरेका छन्, तिमी अगाडि बढ, हामी साथमा छौँ। यो किनभने देशको लागि, मुलुकको लागि र विशेष गरी विश्वको एउटा नमुना सांस्कृतिक सहरलाई डेभलप गर्नको लागि जुन कदम चालिएको छ यो विश्वको एउटा के भन्दाखेरि मूलद्वार हो। जब मूलद्वार नै गन्दगी भयो भने विदेशबाट आउने पाहुनालाई कसरी सम्मान गर्ने? त्यसैले हाम्रो मूल ढोका हो काठमाडौँ भनेको, मूलद्वार हो, सांस्कृतिक सहर हो। यसको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा, हराभरा यावत कुराहरूमा चाहिँ विकसित गर्नु। म त के भन्छु भने बालेनजी, अब निःशुल्क चाहिँ ठाउँ ठाउँमा चाहिँ एउटा के भन्दाखेरि शौचालयको व्यवस्था पनि गरिदिनुहोस्, अर्को चाहिँ टेलिफोन बुथको पनि ठाउँ ठाउँमा व्यवस्था गरिदिनुहोस्। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ देशको लागि केही गर्ने नेतृत्व भनेर यो धरती र मुलुक र माटो र जनताले तपाईँलाई सम्मान गरेको छ। तपाईँले गर्ने काममा हरेक जनता तपाईँको आवाज, तपाईँको स्ट्याटस, तपाईँको ध्यानाकर्षण, तपाईँले गरेको कर्म भनेको जनताको प्रति जनताको आवाजको भनौँ भूमिका पस्कनु भएको छ। तपाईँलाई सलाम पनि छ, सल्युट पनि छ, होइन, I am always with you भनेर सबैले तपाईँलाई साथ दिन्छ। अगाडि बढ्नुहोस्।
होइन अब
कसैले बालेनलाई धम्काएर धम्काउनु भनेको आफै कुल्चिनु हो, त्यो सम्झिनु पर्ने यथार्थ सत्य पनि हेर्नुहोस्।
होइन, मध्यराति उहाँले के लेख्नु भएको छ भने अहिलेको सरकारले ज्यान लिन सक्छ अरे, ल्याउ न त, म के बार्गेनिङ गरेर बसेको छु र को डराएको छ तिमीहरूसँग भन्नुभएको छ उहाँले होइन। साँच्चै नडराउने हो कि क्या? अस्ति तपाईँको हेर्नुहोस् न, गृह मन्त्रालयमा 4 ट्रक फोहोरको गाडी अनि पेरिस डाँडामा 4 ट्रक फोहोरको गाडी, ड्राइभर समात्यो, उहाँले स्ट्याटस लेख्ने बित्तिकै ड्राइभरलाई ससम्मान रिहा गर्नको लागि सरकार बाध्य भयो।
हो होइन, बाध्य भयो त। अब फोहोरो बोक्ने ड्राइभरलाई पक्रेर अर्थ न भर्थ गोविन्द गाई हेर्नुहोस्, आफै गिरिरहेछन्। यिनले गर्नुपर्ने कार्य सम्पादन गरेका छैनन्। यिनले चाहिँ दैनिक के काम गर्छ भने भत्ता खाने, देश लुट्ने, योजना बनाउने, बिचौलिया तन्त्र खडा गर्ने, ठुल्ठुला चाहिँ के भन्दा सोफिस्टिकेटेड मिडियालाई पाल्ने र चाहिँ के उनीबाट चल्ने। अब देखिसक्नु हो नि विगतमा अहिले जुन वर्तमान परिस्थितिमा चलेको अवस्थालाई हेर्ने भने त यिनले देशको लागि, जनताको लागि, मुलुकको लागि, राष्ट्रको लागि कुनै एजेन्डा बनाएर विकासका एजेन्डामा कहिले पनि बहस भएन नि त। यिनीहरूको बहस त के भन्दा पदको लागि बहस भयो, भत्ताको लागि बहस भयो, बिचौलियाको लागि बहस भयो, कमिसनको लागि बहस भयो, ठेक्कापट्टाको लागि बहस भयो भने देशलाई यिनले के भन्दा यसरी लुटे कि थला पारे कि 50 वर्ष देशलाई उठाउनु पनि समय लाग्ने अवस्था भयो भने अब यिनीहरूलाई सम्मान, इज्जत, प्रतिष्ठा यो चाहिँ चाइ टुई अगाडि पछाडि झन्डा यिनलाई बेकार हो। अर्थ किन भन्दा all are corrupted leader of the country. कोही मिनिस्ट्री भनौँ एउटा भ्रष्टाचार मुक्त छैन, सब चाहिँ के भन्दा भ्रष्टाचारी छन्, देशद्रोही छन्, राष्ट्रघाती छन्। त्यसले गर्दाखेरि अब सोचिनुपर्छ। यो सोचिने बेलालाई नजरअन्दाज गरियो भने जनताले नङ्गाउँछन्। किनभने समय अहिलेको समय भनौँ के त भन्दा देश बनाउने अनुकूल समय हो। यो समयमा मन्त्री, प्रधानमन्त्री जो जो जिम्मेवारी पाएका चाहिँ उच्च अधिकारीहरू, इन्जिनियरहरू जो जो छन् उहाँहरूले चाहिँ अहिले पनि के भन्दा अब जनतालाई ठगेर देशलाई लुटेर ठेक्का पट्टामा नै देशलाई चाहिँ धितो राख्ने अवस्थामा पुर्याउँदै जाने हो भने अवश्य पनि आफै धितो राखेर नजर बन्दमा पर्ने अवस्था आउन सक्छ। यो चाहिँ एकदमै चाहिँ खबरदारी र जवाबदेही भएर अगाडि बढ्ने एउटा चाहिँ के भन्दा सन्देशको रूपमा म ठान्दछु। हेर्नुहोस्
अब अलिकति कैलाश सिरोहीको कुरा गरौँ होइन। कैलाश सिरोही पक्राउ पर्नुभयो, यहाँले थाहा पाइहाल्नुभयो होला होइन। उहाँलाई 3 दिन पछाडि फेरि 3 दिनको म्याद थप गरिएको छ। अब आज के हुन्छ होइन, त्यो कुरा पनि हेरौँ। हिजो उहाँ चाहिँ मुटुको चालमा समस्या आए पछाडि हस्पिटल भर्ना हुनुभएको छ। योभन्दा अगाडि अनमोल केसी हस्पिटल भर्ना हुँदा चाहिँ फेरि कान्तिपुरले नै लेखेको रहेछ भिआइपीहरूको हिरासत छल्ने उपाय भनेर होइन, तर उहाँ आफै फेरि हस्पिटल बस्नु भएको छ। यो आफ्नो ठाउँमा होला। तर कैलाश सिरोही पक्राउ पश्चात चाहिँ प्रेस स्वतन्त्रता हनन भयो अरे, मानवाधिकार हनन भयो अरे, लोकतन्त्र धरापमा पर्यो भनेर एकजना होइन सर, विपक्षी दल मात्रै होइन, देशैभरिका तपाईँको बौद्धिक व्यक्तित्वहरू बोल्न थालेका छन्। अब यो कैलाश सिरोहीलाई कृत्य नागरिकता प्रकरणमा पक्राउ गर्नु चाहिँ साँच्चीकै प्रेस स्वतन्त्रतामाथिको हनन हो, यो मानवाधिकार विरोधी कदम हो, यो लोकतन्त्रमाथिको प्रहार हो सर?
युवराज सर, मूलत के छ भन्दाखेरि मान्छेले बुझेको छैन, बुझेर पनि बुझ पचाएको अवस्था छ। कैलाश सिरोही भनेको एउटा सामान्य व्यक्ति हुन्। 2036 सालमा उनका बाउ र उनी स्वयं कैलाश सिरोहीयाज्यूले चाहिँ धनुषामा एउटा फर्निचरको काम गर्नुहुन्थ्यो, टिनको छाप्रो मुनि है। त्यो टिनको छाप्रो मुनि तपाईँको चाहिँ खाट पलङ होइन, त्यो हुन्छ नि मुढाहरू बनाएर जीविकोपार्जन गर्दै आएका व्यक्ति यी विशुद्ध चाहिँ इन्डियन नागरिक हुन्। अङ्गीकृत अन्य नागरिकलाई वंशज पनि दिए। अब ती तिनवटा नागरिकता छ, अझ कतिवटा नागरिकता आउने त्यो आफ्नो ठाउँमा छ। र मैले अर्को एउटा प्रश्न प्रतिप्रश्न के गर्न चाहेँ भने कैलाश सिरोहीलाई यहाँसम्मको चाहिँ सोफिस्टिकेटेड बनाउने के कैलाश सिरोही मात्रै हो त? होइन नि। यिनीहरूले भनौँ यी नेतृत्वले बनाएर उनलाई एउटा के भन्दा अब भनौँ कुबेर बनाइदिए। यहाँ त सबै लाइनका पार्टीलाई चन्दादेखि लिएर भनौँ पत्रकारदेखि पाल्नेदेखि लिएर अनेक कुरा चाहिँ गरे हुनाले कैलाश सिरोहीलाई चाहिँ भन्दा सिरोहीजीलाई के भन्दा कुनै समाचार सम्प्रेषण गरेको लेखेको आधारमा पक्राउ गरे होइन, त्यसमा वाक स्वतन्त्रताको कुरो पनि छैन, सञ्चार गृहमाथिको प्रहार पनि होइन। यो चाहिँ फन्डा मचाएर ऋषि धमला जस्ता मान्छे गएर यो भरार भयो यस्तो भयो भनेर देखिरहेको नौटङ्की त्यहाँ अब चाहिँ रामहरि खतिवडा चाहिँ दौडेर चाहिँ नि हो त्यहाँ काङ्ग्रेसका पुरा चाहिँ लाइन लाएर गए, विपक्षी गए, प्रतिपक्षी गए, सारा पत्रकार गए भने त यिनले त सबैले पालेर रहेछन् भने देखियो नि त। भने यो चाहिँ नितान्त फन्डाबाजी गरेको यो त विशुद्ध के भन्दा कृत्य नागरिकताको अनुसन्धानमा फौजदारी अभियोगमा परेर चाहिँ अदालतबाट पुर्जी जारी भएर पक्राउ गरेर अनुसन्धान गर भनेर अदालतले दिएको आदेशलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएर अगाडि बढ्ने कहाँ फौजदारी केसको अभियोग लागेको मान्छेलाई सञ्चार गृहमाथि चाहिँ अब धावा बलियो, वाक स्वतन्त्रताको हनन भयो, लोकतन्त्र खतरामा पर्यो, यावत खालको नौटङ्की गराएर उनले खाएको नुनको सोझो गरेर फलागिरहेका छन्। यी चाहिँ के भन्दा जति छन् यी देशद्रोही हुन्। यिनीहरूले चाहिँ के भन्दा कैलाश सिरोही भनेको एउटा मालिक हो, व्यापारी हो, लगानी गरे हो, पत्रकार होइन, ऊ सम्पादक होइन, रिपोर्टर होइन। यसरी बुझिदिनु पर्यो। यो त विशुद्ध फौजदारी चाहिँ अभियोगमा नागरिकताको चाहिँ कृत्य काण्डमा प्रहरीले अनुसन्धान गर्यो पाट्यो भने त्यो नौटङ्की त्यो जात्रा तिनलाई पक्राउ गर्दा जाँदाको अवस्था होइन, त्यो देख्दाखेरि त कस्तो लाग्यो भन्दाखेरि यो देशमा के भइरहेछ, यहाँका प्रबुद्ध वर्ग भन्नेले मान्छे पनि सर्कसमा लगेर खेलाउनु पर्ने पत्रकार भएको छन्। लज्जा। अब त्यो 12 भाइ छन् नि सारा चाहिँ मैले अस्ति पत्रिका हेरेँ, त्यहाँ हिमालय टाइम्स समाचार पत्र के के चाहिँ भनौँ कान्तिपुर त हुने भइहाल्यो, 5-6वटाले त्यहाँदेखि के भन्दा पुरा चाहिँ त्यो एउटै लाइनमा एउटै परिस्थिति लेख्या हुनाले 12-13 भाइले पनि अब यो त व्यापार, यो त पत्रकारिताको व्यापार गरिरहेछन्, ठुल्दाई त्यो नै रहेछन्, ठुल्दाईले सबैलाई पालेका रहेछन्। अब पालेका ठुल्दाईलाई पक्राउ गरेपछि सबै के के भन्दा आफ्नो चुलो चाहिँ के सुक्ने भयो, त्यो चुलो सुक्नको लागि चाहिँ नुनको सोझो गरेर यो नौटङ्की देखाएको अवस्थाले म पनि लज्जित भएँ, एउटा लज्जा नै लाग्यो। हेर्नुहोस् त्यहाँ चाहिन तैको चाहिँ त्यो नचाहिने कुरा गरेर लोकतन्त्रमाथि बनाएको छ, सञ्चार माथि भन्छ, कुम्लो मतलब विषय सार एकातिर छ, मुद्दा एकातिर छ, अनुसन्धानको एकातिर छ, एकातिर चाहिँ वकालत गरेको छ। यस्तो खालको पनि सञ्चार हुन्छ भने यी 12 भाइको पनि सञ्चार अनुसन्धान हुने किन भने सम्पत्ति शुद्धिकरणमा यी सबै कुरा लाग्ने किन लाग्ने? यो हुनाले कि अहिले आएर तपाईँ
पक्राउ पर्दा त यत्रो रोइलो छ, सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भयो भने त गणतन्त्र पुर्लुकै ढलिहाल्छ नि सर।
होइन, एउटा अहिले चाहिँ उनका कलेजदेखि लिएर
अनि उहाँ अब ऋषि धमलाले त भनिसक्नुभयो हामीले ल्याएको गणतन्त्र हो भनिसक्नुभयो, यो त कहाँ जनताले ल्याएको रहेछ र?
ऋषि धमलाको हैसियत के पहिला भन्नुहोस् न मलाई। मैले त उहाँलाई कटाक्ष गर्ने, उहाँको हैसियत के? उहाँ एउटा पत्रिका बेच्नुहुन्छ, उहाँ कहाँबाट आउनु हो, उहाँको चाहिँ जीवनस्तर के हो, उहाँको परिस्थिति के हो, त्यो चाहिँ सोफिस्टिकेटेड लाइफ कसरी भयो र उहाँको चाहिँ जो कहिले प्रचण्ड चाहिँ दक्षिण एसियाकै भन्नुहुन्छ, कहिले केपीजी भन्नुहुन्छ, उहाँको टाइने तुइको चाहिँ के भन्दा फन्डा मचाएर उहाँलाई त पत्रकारिता होइन, सर्कसको चाहिँ खेलाडी बनाउनु पर्ने हो कि वास्तवमा भन्ने। उहाँका धेरै कुराहरू छन्, त्यो कुरातिर नजाउँ। तर के भन्दा एउटा पत्रकारले त्यस्तो खालको अनर्गल चाहिँ कुरा गरेर यो वाक स्वतन्त्रताको हनन भयो, लोकतन्त्रको हनन, सञ्चार गृहमाथि यस्तो भयो भनेर त्यो
ऋषि धमलाले ल्याएको रहेछ यो लोकतन्त्र होइन। अनि ऋषि धमला चाहिँ लोकतन्त्र ल्याउनको लागि पक्राउ परेका हुन्, एकचोटि पक्राउ परेका थिए होइन?
पक्राउ त बमकाण्डको चाहिँ सिलसिलामा कता सामाकोशीबाट चाहिँ के त्यो नौटङ्कीमा पक्राउ भएको भन्ने कुरा सुने मैले। हेर्नुहोस् है, लोकतन्त्र उहाँले लोकतन्त्र ल्याउने होइन, उहाँ त कुन कोठामा बसेर चाहिँ रोमान्स गर्नुभयो होला है, त आफ्नो ठाउँमा छ, त्यता नौटङ्की सबैले बुझिसकेका छन्। तर एउटा पत्रकारले केही जेसुकै भयो भने 8 क्लास फेल भए पनि एउटा चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गरे हुनाले ऋषि भनेर सम्मान गरे हो। तर सम्मान गर्दा गर्दै यस्ता अनर्गल कुराहरू गरेर एउटा चाहिँ के भन्दा व्यापारी जो चाहिँ राष्ट्रघाती देशद्रोही भएर र पहिला त थाहा छ तपाईँको त्यो रका चाहिँ नि एजेन्टहरूलाई भत्ता दिने चाहिँ के कैलाश सिरुवाजी हुन्, तपाईँलाई थाहा छ कि छैन?
के भन्नुभयो फेरि?
राजदूतावासबाट नभएर त्यो कैलाश सिरुवाबाट रका एजेन्टहरूले भत्ता बुझ्थे। हेर्नुहोस्, केही समय पहिला, केही वर्ष पहिला।
प्रमाण छ सर, यो त फेरि
वाइल्ड not, म त प्रमाणको कुरा गर्नु चाहिँ I have lot of evidence है, त्यो कुरा छोड्नुहोस्। तर रहेको कुरो के भन्दा आज
फेरि जेल हाल्छ नि सर। कैलाश सिरोहिया यो देशको सबैभन्दा पावरफुल मान्छे रहेछन् भन्ने कसरी थाहा भयो भने प्रहरीले पक्राउ गर्छ, प्रधानमन्त्रीले उहाँ निर्दोष हुनुहुन्छ भन्नुभयो हो।
होइन भन्नु निराधार होइन, कस्तो कुरा
अब तपाईँले फेरि यस्तो निराधार आरोप लगाउनु भयो भने तपाईँ समस्यामा पर्नुहुन्छ नि श्रीमान।
पर्ने साथी छोड्नुहोस् न, बोल्नुपर्छ। आज चाहिँ सूचना बेच्ने, देशलाई चाहिँ यस्तो राजनीतिक परिवर्तन गर्ने, आज अदालतलाई प्रभाव पार्ने, प्रधान भनौँ यो संवैधानिक इजलासलाई चाहिँ प्रभाव पारेर 400 जना कैदीहरूलाई छुटाउनुको लागि 22 करोडको चाहिँ डिल गर्ने, यो चाहिँ भनौँ त्यो चाहिँ डार्क फाइलको चाहिँ रेकर्ड बाहिर आउनु, यावत कुराहरूले पुष्टि गरेको छ। ती तिनवटा नागरिकता हुनु, आज उनले कमाएका यदि राज्यमा देशमा कानुन छ, न्याय छ र कार्य सम्पादन सम्पत्ति शुद्धिकरणतिर भनौँ उहाँको सम्पत्ति जफत हुन्छ, भ्रष्टाचारको कुरा हुन्छ, ठगीको कुरा हुन्छ, सूचना बेचेका र देशलाई घात गरेका कुरा हुन्छ, 10वटा राज्यद्रोहका मुद्दा पनि लागू हुन्छन्। सत्य बोल्नुपर्छ, सत्य बोल्दाखेरि मर्नको लागि हामीले चाहिँ पहिले डिक्लेयर गरेको अवस्था हो। त्यसैले उनको चाहिँ के भन्दा त्यो कान्तिपुर यदि चाहिँ अनुसन्धानमा जाने हो भने कान्तिपुर चाहिँ अहिले सञ्चार गृह छ नि, त्यसलाई तालता लाग्नुपर्ने हो, सिल गर्नुपर्ने हो। राज्यले, राज्य कमजोर हो या गर्दैछ त्यो आफ्नो ठाउँमा छ। तर रहेको कुरो भन्दा उहाँले आजसम्म जति चाहिँ के भनौँ एउटा चाहिँ फर्निचर टिनको छाप्रा मुनि एउटा खाट पलङ बनाउने चाहिँ एउटा मिस्त्रीले आज चाहिँ के भन्दा देशको चाहिँ सत्ता परिवर्तनसम्मको र देशको सर्वोच्च अदालतसम्म प्रभाव पार्ने भनौँ प्रधानमन्त्री राष्ट्रपतिभन्दा माथिको हैसियत राख्नेसम्मको अवस्था यिनी नेताहरूले पार्टीले बनायो भने यस्तो अवस्थामा पुगेको मान्छेको तपाईँको राष्ट्र देशलाई दोहन गएको छ। कान्तिपुरले कहिले तपाईँलाई देशको लागि हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा कान्तिपुरले के लेखेको छ? एउटा रवि लामिछानेको पारिवारिक जीवन देखेर फोटो टाँसेर एक करोड चाहिँ रिसिभी प्रतिशोध छाँदेर दुनियाँ नौटङ्की गरे। त्यो यदि भए त्यो यदि गृहमन्त्रीको चाहिँ रिसिभी हो भने त के हुन्थ्यो भन्दा लेखेको मान्छे समाचार चाहिँ रिपोर्टर आदि कुरा हुन्थ्यो। त्यो त विशुद्ध एउटा व्यापारी हो, लगानी कर्ता हो। अब फ्रड कृत्य नागरिकतामा अनुसन्धान भएको समयमा कुरा बङ्गाएर यो प्रपञ्च गर्नुपर्ने आवश्यकता हो। त्यही कान्तिपुरले चाहिँ फलानालाई चाहिँ यसरी राख भन्यो। आज चाहिँ के भन्दा कैलाश सिरोजीको मुटुक दुख्यो भनेपछि त ठुल्ठुला चाहिँ सोफिस्टिकेटेडलाई त एउटा भिआइपी चाहिँ के भन्दा हस्पिटलमा, प्रत्येक हस्पिटलमा भिआइपी चाहिँ एसी सहितको कुरुवा सहितको फलफुल डिप फ्रिज राखेर त्यहाँ पाल्नु पर्ने हो। कानुनले चाहिँ मान्दैन। रवि लामिछानेलाई पक्राउ गर्दाखेरि चितवनमा लगेर राख्दाखेरि उसलाई चाहिँ लिएर गएको थियो हस्पिटलमा। That is the main question of that. त्यो उनीहरूले के भन्दाखेरि ठुला बडालाई मुटुक दुखो, टाउको दुखो, कान दुखो भने यो कहाँको न्याय भयो?
ए रवि त हस्पिटल बसेनन् नि होइन?
कहाँ बस्यो भने हामी छौँ त साथी। रविलाई हस्पिटल बसाले अनि 4 दिन 3 दिन भएको छैन, मुटुक दुखो रे, कान दुखो रे, नाक दुखो, भोलि चाहिँ मृगौला दुखो, फोक्सो दुखो। यो तरिकाले यो नौटङ्की राज्यको यो कानुनलाई पनि धज्जी उठाएको अवस्था हो। कैलाश सिरोहीसँग हाम्रो के सम्बन्ध भने उनले गरेका कुकर्मका कुराहरू, देशघातका कुराहरू, सूचना सङ्कलनका कुराहरू, देश विदेशमा अरबौँ लगानी गरेका कुराहरू, अदालतमा प्रभाव गरेका कुराहरू, देशको प्रधानमन्त्रीसम्मले मैले त रविलाई नपक्राउन भनेको थिएँ भन्ने कुरा पनि आयो। अब प्रचण्डजी जस्तो कार्यकारी प्रधानमन्त्रीले त्यस्ता चाहिँ के भन्दा यस्ता छेपारे कुरा गर्न हुन्छ भने देशको कार्यकारिणी शक्ति लिएको मान्छेले भनेपछि अब कसलाई विश्वास गर्नुहुन्छ भने यो खालको नौटङ्की यो प्रकृतिले देश भन्दैन। हेर्नुहोस्, यी चाहिँ के भन्दा यी चाहिँ मूलधारका भनिएका पत्र पत्रिका व्यापार हुन्, यी ठेकदार हुन्, यी एजेन्टहरू हुन्, यिनको पनि छानबिन हुनुपर्छ, छोड्नु कसैलाई हुँदैन। जोसुकै दोषी होस्, त्यो कानुन छ भने यो कहिले चाहिँ के भन्दा बिमारीको नाममा, कहिले के को नाममा बहाना बनाएर यो नौटङ्की गर्ने काम बन्द हुनुपर्छ। कानुन सर्वग्राह्य हुनुपर्छ, सर्वमान्य हुनुपर्छ। भुइँ मान्छेदेखि लिएर राष्ट्रपति सबै कानुन समानुपातिक रूपमा जानुपर्छ। कैलाश सिरुवाईको मुद्दा भनेको कृत्य नागरिकताको मुद्दा हो, यो सञ्चारको मुद्दा होइन, पत्रकारको मुद्दा होइन, उहाँ सम्पादक होइन, रिपोर्टर होइन। अब तपाईँ कुनै आर्टिकल लेख्ने चाहिँ कुनै सामाजिक सञ्जालको व्यक्तित्व होइन, विशुद्ध व्यापारी हो। व्यापार गर्ने अरबौँ खरबौँ कमाए, देशलाई लुटे, देशको प्रशासनदेखि लिएर तपाईँको चाहिँ के भन्दा देशको चाहिँ सरकार पनि बदल्ने हैसियत राखे भनेपछि यो खालको अवस्थालाई हेर्ने हो भने कतिसम्मको चाहिँ के भन्दाखेरि भनौँ हैसियत राख्दा रहेछन् कैलाश सिरुवाले भन्ने कुरा देखियो नि त। भने अब को के रहेछ भन्ने कुरा त बिस्तारै बिस्तारै देखिँदैछ। अब किन भन्दाखेरि यहाँ त के छ भन्दा अब आफ्नो अब अर्काको शरीरमा चाहिँ के भन्दाखेरि भनौँ के अरे आफ्नो शरीरमा चाहिँ तपाईँको चाहिँ हात्ती हिँडेको नदेख्ने, अर्काको के कमिला हिँडे जुम्रा हेरेको देख्ने भन् जस्तै यहाँ त के भन्दा कति पाले रहेछन् त्यसले, पत्रकार त्यस्तै, नेता त्यतै भने त्यस्तो चाहिँ एउटा विशुद्ध चाहिँ फौजदारी अनुसन्धानमा अनुसन्धान गर्न लागेकोमा त्यो नौटङ्की, त्यो नाटक, त्यो भिडभाड, त्यो अवस्था, त्यहाँ नेताहरूको हात मिलाइ त्यो रोदन रोइरहेछन्, त्यो रोदन, त्यो प्रकृति, बुद्ध त महत्त्व के भने यो देश त कसले कैलाश सिरुवाले नै सम्हालेको पो देखियो। हेर्नुहोस्, यहाँका नेता, प्रधानमन्त्री, मन्त्रीमण्डलको औचित्य नभए जस्तो कुरा देखियो नि। यो देश र दुनियाँको लागि लज्जास्पद इतिहास, not only Nepal, all over the वर्ल्डले पनि यसलाई नजिकबाट हेरिरहेको अवस्था देखियो नि त। हेर्नु, त्यो उनीहरूले यस्ता लज्जास्पद गतिविधि बन्द हुनुपर्छ। कैलाश सिरुवा जस्ता व्यक्तित्वहरूलाई के हुनु भन्छ प्रमाणको आधारमा कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिले कैलाश सिरुवाको समर्थनमा जुन कुराहरू बोलिरहेका छन् उनले नुनको सोझो गरिरहेका छन्, नुनको सोझो गरेर बोलिरहेका हुन्। यसमा कुनै तुक पनि छैन, ताक पनि छैन र यसरी चाहिँ बुझ्नु पर्यो। त्यो कुनै सञ्चार गृहमाथि प्रहार पनि होइन, विशुद्ध चाहिँ के भन्दाखेरि नागरिकताको चाहिँ अनुसन्धानको प्रक्रिया हो। जनतालाई भ्रम छरेर नाटक, नौटङ्की, दृश्य परिदृश्य, यो हो हल, यो कोलाहल, हो हल्ला गरेर चाहिँ के भन्दा यो चाहिँ के भन्दा नुनको सोझो निर्वाह गरेर यो उदण्डताको पराकाष्ठा गर्नु भने राज्य, दुनियाँ र सरकारकै लागि पनि एउटा अभिशाप सिद्ध हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब कुरो त के आयो भने सिआइबीको एउटा टोली टिकापुर गएको छ भन्ने पो सुन्यो त सर, के हो? अब रविले आफू त सकिन्छन् सकिन्छन्, अरूलाई पनि बाँकी राख्दैनन्, आफू सकिने भयो भन्दैछन् मान्छेहरू होइन। के अब रवि लामिछानेले चाहिँ आर्जु भाउजूलाई पनि पक्रिँदैछन् भन्ने कुरा पो सुन्छु त।
होइन, ध्रुव सत्य हेर्नुहोस्। अब इन्भेस्टिगेसनको पार्टमा किन भन्दाखेरि उहाँको चाहिँ विशेषतः तपाईँको चाहिँ ललिता निवास प्रकरणमा चाहिँ का चाहिँ दुईवटा मन्त्रीहरूलाई पनि कारवाही गर्नु, पूर्व प्रधानमन्त्रीलाई पनि कारवाहीको दायरामा ल्याउनु अत्यन्त आवश्यक छ। यसै गरी चाहिँ के भन्दा टिकापुर घटनामा चाहिँ अब रेशम चौधरी लगायत चाहिँ आर्जु राणाको चाहिँ त्यो खरिद बिक्रीका कुराहरू गएको हुनाले भनौँ त्यहाँ सिआइबीले चाहिँ त्योभन्दा स्थलगत अनुसन्धान गोप्य रूपमा गरिरहेछ भन्ने कुरा मैले पनि बुझेको अवस्था हो। त्यसैले चाहिँ अब के छ भन्दाखेरि यस्ता चाहिँ भूमाफियाहरू, मेडिकल माफिया, भूमाफिया, जल माफिया, जमिन माफिया होइन, यो देशी माफियाहरूलाई चाहिँ अब चाहिँ के भन्दा तह लाउनको लागि चाहिँ अगाडि बढेको अवस्था पक्कै पनि हो। रवि चाहिँ रहन् या नरहन्, तर के भने आफ्नो असल काम गरेर यस्ता चाहिँ काण्डमा फँसेका मान्छेहरूलाई सिआइबीलाई परिचालन गरेर जोसुकै परे पनि अगाडि बढ्नु बाहेक विकल्प छैन। सकिने सिद्धिनुभन्दा पनि राइट अफ लाइनमा, वे अफ लाइनमा जानुपर्छ। राज्य सधैँ यस्तो अनिर्णयको बन्दी हुँदैन, हुनु हुँदैन। जनता जति पनि असुरक्षित र चाहिँ के भन्दा यस्तो भनौँ अभाव र तनावको चाहिँ चपेटामा छटपटिनु हुँदैन। अब चाहिँ के भन्दा एउटा दुईटा व्यक्तिले गर्दा देशको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रिय स्वाधीनता र चाहिँ गुलामी, परजीवी होइन, लम्पसारवादी परिस्थितिलाई चिरेर जो जो संलग्न छन्, चाहे त्यो आर्जु राणा परुन्, चाहे शेरबहादुर देउपा परुन्, चाहे रामचन्द्र पौडेल नै परुन्, चाहे चाहिँ केपी ओली नै परुन्, चाहे के भन्दाखेरि अनुसन्धानको क्रममा अहिलेको वर्तमान प्रधानमन्त्री नै किन्न परुन्, कोइला पाखा कोइला लाखा, लाखा र पाखा गर्ने कुरो होइन। जो जसमा प्रमाणको आधारमा जो दोषी ठहर्छ त्यसलाई चाहिँ अन्डर चाहिँ इन्भेस्टिगेसन कानुनमा एरेस्ट गरेर ल्याउनै पर्छ। यो अहिलेको मान्यताले पनि हो र जनताले चाहेको अवस्था पनि हो। अब जनताले परिवर्तन चाहन्छन्। परिवर्तन भनेको यो भ्रष्टाचारको भाइरसको रोगलाई देशबाट चाहिँ निर्मूल पार्नुपर्छ। अब त यस्तो कानुन बनाउनु पर्छ कि भ्रष्टाचार गर्नेलाई तपाईँको चाहिँ अब दसैँमा भनौँ न बलि चढाउँदाखेरि त बोकालाई काट्छन् नि, त्यसरी काट्ने के काट्ने कानुन बनाउनु पर्छ क्या। त्यो जब अब कडा कानुन बनाएपछि नेपाल यो नजिर पनि हुन्छ विश्वमा। नेपालले त भ्रष्टाचार गर्नेलाई बोका काटे जस्तो काट्ने कानुन बनायो भनेपछि गिनिज बुकमा नाम पनि लेख्छ। त्यो हुनाले अब यो त निर्मम नभइकन चाहिँ अब चाहिँ के भन्दा सुशासन र दण्डहीनताको अन्त्य हुँदैन। यसमा निर्मम भएर चाहिँ अहिलेको सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यी सबै पक्रिन्छन्, सबै पक्रिन्छन्, पक्राउनुपर्छ, किन देशघात गरेका छन्, देशलाई लुटेका छन्, तपाईँ र हाम्रो सारा नेपालीको भविष्य खतम पारेका छन्, देशको अस्मिता समाप्त पारेका छन् भने यस्ता चाहिँ राष्ट्रघातीहरू उन्मुक्ति होइन, कानुनको पूर्वाग्रही पनि होइन, फेरि कानुनको प्रमाणको आधारमा कानुनलाई चाहिँ के भन्दा दफा पल्टाएर सिआइबीलाई चाहिँ कारवाही गर्न अगाडि बढ्नु बाहेक विकल्प छैन। र अब चाहिँ पनि के भए यसमा कसैलाई लाखा, कसैलाई पाखा, कसैलाई चाहिँ उन्मुक्ति, कसैलाई यो पूर्वाग्रही तरिकाले सोर्स फोर्सको भरमा उभइदियो भने देशमा न कानुनको पनि धज्जी उडेको ठानिन्छ र चाहिँ अहिलेको सरकारको पनि के हुन्छ भन्दाखेरि मान मर्दन खत्तम भएको अवस्था मानिन्छ। यो समीकरणको सरकारले देशमा अहिलेसम्म गर्न नसकेका भ्रष्टाचारका हरेक काण्डलाई क्रमशः अगाडि बढेर त्यस्ता जो सम्पत्ति छानबिनदेखि लिएर खातापातादेखि लिएर आफ्ना नातापाता ज्वाइँ छोरा बिच ज्वाइँ कता कता राखेका छन्, सारा चिजलाई के भन्दा राष्ट्रिय सम्पत्तिलाई सुरक्षित गरेर राष्ट्रिय सम्पत्तिलाई जुन हिनामिना गरिएको छ, मैले त पहिले भने नि यहाँ आफ्नो पालामा प्रधानमन्त्री भएको लिजमा दिएको छ, कौडीको बदमा भनौँ खरबौँ पर्ने जग्गा लिजमा ल्याएको छ, त्यसको पनि अनुसन्धान हुनुपर्छ भने मेरो पनि यहाँको लोकप्रिय मिडियाद्वारा सरकारलाई भनौँ ध्यान आकर्षण पनि हो। र के अरे गल्ती गर्ने आरजु राणा किन नपर्नु, मैले भनिसकेँ, यो सबै चाहिँ पक्राउ हुन्छन्। यो फाइल खोलिएको छ, यो फाइल एउटा फाइल क्लोज हुन्छ, अर्को त्यसलाई सुरुवात हुन्छ, क्रमशः चाहिँ के भन्दा अनुसन्धानको पाटो बढ्छ। यसमा चाहिँ के भन्दा अब पावर पहुँच सत्ता र चाहिँ भक्तिले काम गर्दैन, तर प्रमाणको आधारमा देश ठगेका, सम्पत्ति लुटेका, यो देशलाई चाहिँ के भन्दा अपाङ्ग बनाएका, यो राष्ट्रिय अर्थतन्त्रलाई समाप्त पारेर आज चाहिँ एउटा कोलाहलको वातावरण ल्याएका यी सबै चाहिँ अपराधकर्मी, आर्थिक अनियमितता गर्ने भ्रष्टाचारीहरूलाई क्रमशः चाहिँ कानुनी दायरामा ल्याएर अगाडि ल्याएर कानुनी कठघरामा उभ्याएर प्रमाण चाहिँ कोचेर निजहरूले कमाएको स्वदेश तथा विदेशमा चल अचल सबै सम्पत्ति राष्ट्रियकरण गरेर गर्नु बाहेक विकल्प छैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।